पहिलो त सिलगढीमा गोर्खा भवन बनिँदैछ भन्ने समाचार सुन्दा नै कस्तो लाग्छ भने पहाड, डुवर्स, सिक्किम, नेपाल जुन छेउको इलाकाहरू छन् नेपालका, यी इलाकाहरूको निम्ति र तुलनात्मक दृष्टिकोणले सिलगढी एउटा महानगरी हो। यस महानगरीमा विभिन्न क्षेत्रबाट विभिन्न समयमा मानिसहरू आउने गर्छन्। यहाँ उच्च कोटिका शिक्षा केन्द्रहरू पनि बनिएका छन्। यहाँ यो व्यापारिक दृष्टिकोणबाट पनि यस क्षेत्रलाई कलकत्ता पछि नै दोस्रो महानगरीको रूपमा मानिन्छ। यहाँ चिकित्सा केन्द्रहरू पनि, हस्पिटलहरू पनि सरकारी र गैर सरकारी निकै ठुल्ठुला नै छन् मान्नुपर्छ। अनि व्यापारिक दृष्टिकोणबाट यसको महत्त्व त त्यसै छँदैछ। यस ठाउँमा यो गोर्खा
डुवर्सेली गोर्खा भवन।
डुवर्सेली गोर्खा भवन हुनु भनेको ठुलो उपलब्धि हो गोर्खाका जाति निम्ति। डुवर्सको लागि मात्र होइन, यी जम्मै क्षेत्रहरू मैले चाहिँ भने, यी जम्मै क्षेत्रको लागि, भारतीय गोर्खाहरूको लागि मात्र होइन, यो संसारकै गोर्खाहरूको लागि एउटा ठुलो उपलब्धि हो। यो उपलब्धि तयारी हुँदाखेरि, यो कार्यमा परिणत हुँदाखेरि, यो योजना कार्यमा परिणत हुँदाखेरि हामी कहीँका पनि गोर्खाहरूले छाती ठुलो पारेर नाक ठुलो पार्ने अवस्था आउनेछ भन्ने मलाई लागेको छ। अनि विशेष गरेर म सिलगढीमा जन्मेको, हुर्केको, बढेको, यिनै आफ्नो जति जीवनको गर्नुपर्ने कामहरू आजसम्म गरिरहेको पनि हुनाले गर्दा यसलाई म भव्य रूपमा स्वागत गर्छु। यसको महत्त्व उपलब्धि गरेर जम्मैका गोर्खाहरूले चाहिँ एकदम ठुलो छाती लिएर आफ्नो छाती, प्रत्येकले आफ्नो छाती ठुलो भएको, 40 इन्ची 50 इन्ची भएको र अग्लो भएको ठानेर एउटा शानका साथ सबैले सहयोग गरौँ, सबैले मद्दत गरौँ भन्ने म आह्वान गर्छु। जे जस्तो प्रकारले सकिन्छ, यति नै दिनुपर्छ भन्ने केही छैन। आफ्नो यो चाहिँ गच्छे अनुसारले आफूमा जति छ, किनभने थोपा थोपाले सिन्धु भरिन्छ भन्ने हामी सबैलाई थाहा छ।
गच्छे अनुसारमा।
त्यस कारण सबैलाई म आह्वान गर्छु, सबैलाई अनुरोध गर्छु, यसमा हामी अघि बढौँ र यसलाई समर्थन र सहयोग गरौँ भन्ने। धन्यवाद।